नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई नमस्ते पूर्व खबरमा। दर्शकबिनहरू, आज म यतिखेर मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 5 स्थित सुनवर्षी महाराजको यो थानमा रहेको छु। यो ठाउँ यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ हरेक वर्ष वैशाख 1 गते मेला लाग्ने गर्दछ र यस ठाउँमा मोरङ, झापा, सुनसरी लगायत पूर्वी नेपालको विभिन्न जिल्लाबाट धेरै धर्मावलम्बीहरू चाहिँ पूजाआजा गर्नको लागि यस ठाउँमा आउनुहुन्छ र हामी पनि आज रिपोर्टिङको सिलसिलामा सुनवर्षी राजाको थानमा आएका छौँ र हामी आजको भिडियोमा यहाँका स्थानीय बुढापाकाहरूसँग कुरा गर्नेछौँ। सुनवर्षी किन राखियो अनि यो थानको महिमा के छ अनि यहाँ मेला कहिलेदेखि लागिरहेको छ र खास गरी धार्मिक जनआस्था के रहेको छ, सुनवर्षीमा मेला लाग्नुको पछाडि यसको धार्मिक आस्थाहरू के के रहेका छन् र यो मेला घुम्न आउनुभएका धर्मावलम्बीहरूसँग चाहिँ आजको भिडियोमा हामी छोटो कुराकानी गर्नेछौँ। हजुर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्कार, मेरो नाम लीला प्रसाद दाहाल,
यो सुनवर्षी मेलामा हजुर कहाँबाट आउनुभएको?
म सुन्दर रैँचा 8 नम्बर वार्डबाट आएको।
टाढाबाट आउनुभएको रहेछ होइन? के थाहा छ यो यहाँ एउटा सुनवर्षी महाराजाको चाहिँ थान भन्छन् होइन, यो पोखरीको बारेमा हजुरलाई के थाहा छ?
मलाई अब म बाहिरको भएको हुनाले मलाई त्यति चाहिँ थाहा छैन होइन, तर पनि अब मैले सुनेसम्म चाहिँ पहिले यहाँ एकदम सत्यता थियो अरे। मान्छेले जे चाह्यो यो मलाई चाहिँ यस्तो चाहियो है भनेर चाहिँ यहाँ आएर भनेर गर्दाखेरि यहाँ त्यो सम्पूर्ण सामानहरू उपलब्ध हुन्थ्यो अरे। पछि अब हुँदै गर्दै लाँदा मान्छेहरूको मनमा अब भनौँ न अब लोभ पाप उत्पन्न भयो। त्यसपछि लगेका सामानहरू फिर्ता नगरेपछि त्यहाँदेखि यहाँ पाइँदैन अरे, अनि त्यहाँदेखि चाहिँ उपलब्ध हुन नसकेको अरे भन्ने चाहिँ सुनेको हो मैले। त्यसले गर्दा पनि हजुर
यो कति वर्षदेखि हजुर आउँदै हुनुहुन्छ यो मेलामा?
म कहिलेकाहीँ 35 सालदेखि चाहिँ कहिलेकाहीँ 35 सालदेखि चाहिँ यहाँ थाहा पाएको मैले।
आइरहनु भएको छ। आजको उपस्थिति कस्तो लागिरहेछ हजुरलाई?
आज उपस्थिति एकदम राम्रो, धेरै अब एकदम यो हाम्रो भनौँ न यो मोरङकै सबभन्दा ठुलो मेला हो यो। सुन्दर मैले बुझेसम्म सुनवर्षी मेला चाहिँ मोरङकै सबभन्दा ठुलो मेला भएको हुनाले यहाँ धेरै उपस्थिति छ, राम्रो छ।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते। शिवा नाम?
हजुरको नाम के हो?
हजुरको नाम रघुनन्दन गोस्वामी हो, गिरी।
ओके, यहाँ सुनवर्षी भन्छन् यो ठाउँलाई, मेला लाग्छ होइन, यो पोखरी छ, यो खास पोखरीमा मेला किन लागेको होला?
हजुर। अब यसको अब सुरुको पुरानो जमानाको हो मेला होइन, हाम्रो जति पूर्वज थियो सबैले यसैले पूजा गरेको हो, अहिलेसम्म गरिराखेको छ। अनि त्यही लागि धन्यवाद छ।
ए, कति वर्षदेखि आउनुहुन्छ यहाँ?
20-25 वर्षदेखि।
हो, हजुरले थाहा पाउँदा कति वर्ष भयो यो पूजा लाग्न थालेको, यो मेला लाग्न थालेको?
हजुर। मलाई थाहा छैन।
तपाईँ आउनुभएको चाहिँ
हजुर, 25 सालदेखि म आउँदैछु।
आइरहनु भएको छ।
हजुर।
ए, के गर्नुहुन्छ यहाँ, पूजा आर्जा गर्नुहुन्छ?
पूजा आजा टिका सिका लगाउँछु।
ए ए दान दक्षिणाहरू अलिअलि दिनुहुन्छ?
पण्डित बाबाजीको के काम हो? हजुर, दिन्छ।
कहिलेसम्म बस्नुहुन्छ यहाँ?
अब मान्छे सकियो भने गइहाल्छु।
बेलुका?
हजुर।
ए, अरू कुन ठाउँ बस्नुहुन्छ तपाईँ, कहाँबाट आउनुभएको?
म विराटनगरबाट।
विराटनगर आउनुभएको?
हजुर।
ए, बेलुकै आउनुभएको?
हजुर, सबेरे 9 बजे।
ए हजुर दाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो प्रेमचन्द्र श्रेष्ठ, म गौरादह 5 झापा।
कुन ठाउँबाट आउनुभएको? गौरादाबाट आउनुभएको छ, टाढाबाट आउनुभएको छ है।
हजुर,
के थाहा छ यो सुनवर्षी पोखरीको बारेमा, धार्मिक कुराहरू हजुरलाई के थाहा छ?
यहाँ धार्मिक कुराहरू त खासै थाहा छैन, र पनि अब यहाँ सुनवर्षी मेला भनेको छ के अरे, भगवानको पूजा गर्ने, यो जलगोडा चलाउने आजको दिन विशेष भनेको छ के अरे।
हजुर
अब यहाँ आएर चाहिँ पूजाआजा गर्दाखेरि चाहिँ तपाईँको मनको कुरा पुग्ने, इच्छा पुरा हुने भन्ने चाहिँ छ।
हजुर, ओके, कति बजी आउनुभएको थियो?
हो, म यहाँ आएको त धेर भएको छैन, भर्खर नै हामी इन्ट्री गरेर यहाँ प्रवेश गरे हो।
ओके, यो खास सुनवर्षी किन भनेर रहेछ, केही आइडिया छ तपाईँलाई?
हजुर,
केही सुन्नु भएको छ?
मलाई त केही पनि छैन, छैन, एउटा पब्लिकेसन चाहिँ थाहा छ होइन, अरू त मलाई
सुन्नु भएको छैन? हजुर हजुर, त्यही त, यो सुनवर्षी चाहिँ खास किंवदन्ती अनुसार यहाँ सुन बर्सिन्थ्यो अरे भन्ने पनि सुनेको मैले, तर खास कुरा चाहिँ थाहा छैन होइन।
हो सम्भव
उपस्थिति कस्तो लाग्यो, यो मन्दिर परिसरको सुरक्षा कमजोरी के देख्नु भएको छ?
ए मैले यहाँ अब म सानै हुँदा आएको थिएँ एकचोटि, लगभग भयो होला 40 वर्षको फेरि फेरिमा आएको छु म। एकदम ठिक छ, राम्रो लाग्यो। यो पहिले चाहिँ मलाई यो जल घोडा भन्ने चाहिँ यहाँ चढाएको याद थियो है, यहाँ अझै रहेछ।
हजुर,
यो व्यवस्था ठिक छ, राम्रो छ। यहाँ अब के अरे सुरक्षाकर्मीको साथीहरू पनि मैले देखिरहेको छु, राम्रै छ।
केही सुधार गर्नुपर्ने केही छ कि?
अब सुधारको पक्षहरूमा त अब नियमित नहुने भएकोले होला सायद यहाँ अब व्यापार गर्ने ठाउँहरू चाहिँ अलिकति अव्यवस्थित हो कि, त्यसलाई सुधार गर्नुपर्ने हो कि होइन। अब त्यो त अब नियमित हुने भएको भए सायद त्यो हुन सक्थ्यो होला। पालिकाहरू छ अहिले होइन, स्थानीय स्तरहरू छ, त्यसले गर्न सक्थ्यो होला। अब यो वर्षमा एकचोटि दुईचोटि मात्रै हुने भएकोले त्यसको चाहिँ अलिक सुधार गर्नुपर्छ कि सम्भवतः।
रुपियाँ प्रदान गरी सानो भाइले हामीलाई उर्लाबारी 9 निर्वासी हुनुहुन्छ पैसा दिनुभएकोमा हामी आयोजकको तर्फबाट शुभकामनाका साथमा निरोगी रही पढ्ने कुरामा धेरै मन लागोस् भनी कामना गर्न चाहन्छु। पूर्णमाया थापा हुनुहुन्छ सुलुङ्गाबाट, उहाँले 110 रुपियाँ प्रदान गरी सम्पूर्णमा शुभकामनाका साथमा सानो नानी बाबुको सुख शान्ति तथा सानो नानीलाई निरोगी भई आफ्नो पढाइमा मन लागोस् भनी 110 रुपियाँ प्रदान गर्नुभएको छ।
हजुर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्कार, मेरो लैनबहादुर खुलाल,
कुन ठाउँबाट आउनुभएको?
म रतुवामाई 8 दामरा भिटाबाट।
र हामी चाहिँ आज सुनवर्षी मेलामा छौँ, नयाँ वर्षको दिन होइन?
हजुर,
र यो मेला खास गरी यो सुनवर्षी भनेर किन नामाङ्कन गरिएको होला, हजुरलाई के थाहा छ?
यहाँ सुने अनुसार चाहिँ सुनको कछुवा र सुनको माछा के भेटियो, त्यसैले सुन बसिरहन गयो भन्ने मैले सुनेको छु, तर के कति सत्य हो त्यो चाहिँ थाहा छैन। अब पहिले पहिले आउँदा यस्तो थिएन, सबै चाहिँ नि जब्दी जस्तो सबै मेटेकाहरू मात्रै थिए। अहिले चाहिँ सफा गरेर राम्रो बनाएर छ। यो नाउहरू पनि चलाएको देखिन्छ, वरिपरि बाटोहरू पनि राम्रो बनाएको छ। पहिले सानोमा आउँदाको र अहिलेको धेरै फरक छ। अहिले
कति वर्षदेखि आइरहनु भएको छ मेलामा?
यो हामी त सानैदेखि आएका छौँ, तर अब विदेश गइयो, विदेश गएर आउँदाखेरि त्यति गइएन र पनि 10-15 वर्ष पछाडि चाहिँ आइयो अहिले।
हजुर,
र अब आउँदा चाहिँ पहिले चाहिँ सानोमा चाहिँ आइरखिन्थ्यो।
ओके। के छ यो मेलामा सुधार गर्नुपर्ने केही कुराहरू त्यस्तो देख्नु भएको छ?
यो मेलामा चाहिँ अब पानी खाने बस्ने यस्तो व्यवस्था चाहिँ अलिक त्यति राम्रो देखिएन। अब वरिपरि घुम्नलाई चाहिँ छ, तर अलि व्यापार र उ गर्नलाई चाहिँ अलिकति जग्गा बेग्लै भएदेखि त्यस ठाउँमा चाहिँ त्यो भाडामा भन्दा पनि आफ्नै चाहिँ बनायो भने राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ।
हस्, धन्यवाद।
फोटो फोटो 20 रुपियाँ गोटा, 100को 6वटा फोटो खिचौँ फोटो, एकदमै सस्तोमा।
हेलो हजुर नमस्ते। नमस्ते, आज यो मेलामा फोटो खिच्दै हुँदो रहेछ है, के कस्तो छ कमाइ?
नमस्ते नमस्ते। हस्, कमाइ अब राम्रै छ भन्नु पऱ्यो।
के गर्नुहुन्छ, स्टुडियो छ कि यो फ्रिल्यान्सिङ हो कि कस्तो हो?
हाम्रो आफ्नै स्टुडियो छ, स्टुडियोबाट अहिले 20 रुपियाँ गोटा फोटो खिचिराखेको छ।
कुन स्टुडियो? ए, कुन ठाउँ हो हजुरको घर चाहिँ?
हाम्रो कादुबाडा चोकमै छ,
भनेको यहाँबाट कति टाढा पर्यो?
यहाँबाट ठ्याक्कै 2-3 किलोमिटर टाढा छ।
ओके, यो एउटा व्यवसाय पनि राम्रो छ अहिले होइन, पछिल्लो समय के छ यहाँ तपाईँले कसरी दिनुहुन्छ फोटो? फोटो खिचिसकेपछि कसरी पाइन्छ?
अहिले हामीले फोटो 20 रुपियाँ गोटाले खिचिराखेको छौँ।
हजुर,
फोटो खिच्ने बित्तिकै तुरुन्तै आफूले धुलाउने गरी चाहिँ होइन, मोबाइलमा पोस्टहरू गर्नको लागि नर्मल्ली वाट्सएपमा हालिदिने गरेको छौँ हामीले।
ओके, वाट्सएपमा पठाउनुहुन्छ है। तपाईँ त जेनजी समूह पनि हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ होला, के गर्नुहुन्छ?
अहिले म 11 कक्षा साइन्स पढिराखेको छु।
हजुर,
पढाइले मात्रै नपुग्ला भन्ने अनुभव भएकाले गर्दा स्किल डेभलपमेन्टमा लागेको। अब यो प्रोफेसनल्ली लागेको भन्दा पनि आफ्नो स्किल डेभलप गर्नको लागि चाहिँ सानो प्रयास गरेको मात्रै हो।
गुड, एकदमै राम्रो कुरा हो। र सँगसँगै हामीसँग अर्को एकजना साथी पनि हुनुहुन्छ, थोरै हामी मेलाको उसमा चाहिँ कुरा गरौँ। हजुर नमस्ते, के छ ठुलो क्यामेरा लिनु भएको छ, यो मेला वर्षमा एकचोटि लाग्छ होइन, अरूतिर पनि फोटोग्राफी गर्नुहुन्छ कि यहाँ मात्रै हो?
नमस्ते। मेरो पर्सनल स्टुडियो छ, त्यसो भएर म जाने गर्छु।
हजुर,
पर्सनली नै गरिन्छ, स्टुडियोमा नि फोटोसोटो यस्तै गरिन्छ।
कुन ठाउँमा छ स्टुडियो चाहिँ?
मेरो रङ्गेलीमा छ।
रङ्गेलीबाट आउनुभएको यहाँ? कतिखेर आउनुभएको?
म 12 बजीतिर।
12 बजीदेखि। कसरी दिनुहुन्छ एउटा फोटो खिचेको कति पर्छ, दिने प्रक्रिया के हो?
एउटा फोटोको खिचेको 20 रुपियाँ पिस पर्छ होइन, अनि हामी फोन वाट्सएपमा सारिदिन्छौँ, क्विक सेयरमा सारिदिन्छौँ।
हजुर, 20 रुपियाँ लिएर यो महँगो क्यामेराको खर्च धान्न सकिन्छ होला?
सकिन्छ, स्टुडियो छ नि त।
ए, यो क्यामेरा तपाईँले राम्रो बोक्नु भएको छ, कति कस्टको हो, कस्तो के हो भनिदिनुहोस् न थोरै।
यस्तो छ, मेरो लेन्सको कस्ट भन्नुपर्दा 2,50,000 जति छ, अनि क्यामेराको भन्नुपर्दा 1,60,000।
हजुर, लगभग 4 लाखको हाराहारी पुग्यो। अब यो चाहिँ तपाईँले सेवाको लागि नै आउनुभएको होला होइन? कतिजनाको फोटो खिचिसक्नुभयो?
अब खिचिसक्यो होला नि 50 जनाको।
50जना जतिको। तपाईँलाई रमाइलो पनि भयो, आफ्नो व्यवसायको मार्केटिङ पनि भयो होइन?
हजुर,
नयाँ वर्ष छ, सम्पूर्ण नेपाली तपाईँका ग्राहकहरूलाई के भन्नुहुन्छ? हामी शुभकामना दिने तपाईँलाई स्पेस दिन्छौँ।
सबैलाई मेरो तर्फबाट शुभकामना भन्न चाहन्छु नयाँ वर्षको। धन्यवाद।
र काहीँ फोटोसोटो खिच्न हुनुहुन्छ भने तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन त?
सकिन्छ सकिन्छ।
हस्, धन्यवाद। दाइ नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते दाजु, मेरो नाम सुरज शाह।
यो मेलामा चाहिँ हजुरले आइसक्रिम बेचिरहनु भएको छ होइन, कति बजी आउनुभएको
म त बिहानै 7 बजीतिर आइपुगेको थिएँ।
हो? कुन ठाउँबाट भन्नुभयो?
म झापा गौरीगञ्जबाट,
गौरीगञ्जबाट आउनुभएको? यहाँबाट कति टाढा पर्छ, कुन बाटो आउनुहुन्छ?
यो हुलाकी राजमार्ग हुँदै।
ए उताबाट आउनुहुन्छ है।
हजुर, यहाँदेखि समथिङ 1 देखि 1.5 घन्टा जति लाग्छ आउनलाई।
कति आइसक्रिम लिएर आउनु भएको थियो, कति बिक्री भयो?
बिक्री त अलिक त मौसम त अलिक चिसो चिसो छ, त्यही पनि बिक्री ठिकै छ, भइरहेछ।
बिक्री भइरहेछ। हरेक वर्ष आउनुहुन्छ?
हरेक वर्ष भन्नाले यो वर्षदेखि 2 वर्ष जति भएछ म आएको।
के छ यहाँ तपाईँले आइसक्रिमको यो स्टल राखिरहँदाखेरि यो आयोजकहरूलाई पैसा तिर्नुपर्छ कि पर्दैन, के छ?
आयोजकलाई त पैसा तिर्नै पर्ने हुन्छ।
कति तिर्नुपर्छ?
अब खोइ कति हुन्छ अब भरे थाहा हुन्छ। अब चन्दा अब कति जति सकिन्छ त्यति तिर्नुपर्ने हुन्छ।
भेटी चढाएर जानु पर्यो, यति नै तिर्नुपर्छ भन्ने चाहिँ छैन।
त्यही हो। त्यो त छैन, अब आफ्नो इच्छा जति हुन्छ त्यति तिर्नु पर्यो, अब त्यही हो।
यो सुनवर्षी मेला, यो सुनवर्षी थान भन्छ होइन, यसको बारेमा हजुरलाई के थाहा छ? यो सुनवर्षी किन भनेको रहेछ?
त्यो त मलाई अहिले थाहा भएको छैन है, सरी।
थाहा भएन। पुरानो किंवदन्ती अनुसार चाहिँ यहाँ सुन झर्थ्यो अरे, बर्सिन्थ्यो अरे भनेको पनि सुने मैले, त्यस्तो केही हो?
खोइ आज म त आज फर्स्ट टाइम सुनिरहेको छु त्यो चाहिँ। हजुर, हस्, धन्यवाद।
र दर्शकवृन्द, हामी यो पोखरीको तल्लोपट्टिको कर्नरमा आइपुगेका छौँ। यहाँ आउँदै गर्दा जति पनि यहाँ घुम्न आउनुभएको भक्तजनहरू, त्यसै गरी तीर्थयात्रीहरूसँग थोरै कुराकानी गरिरहेका छौँ। हजुर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो राजकुमार श्रेष्ठ हो।
कुन ठाउँबाट आउनुभएको मेला घुम्न?
यो रतुवामाई 8बाट।
रतुवामाई भनेपछि स्थानीय हुनुहुन्छ तपाईँ होइन?
हजुर, स्थानीय हो।
यो सुनवर्षीको खास अर्थ के हो, किन सुनवर्षी भनेको रहेछ?
यो चाहिँ पहिले नै चाहिँ यहाँले चाहिँ यो सुन भन्ने राजाले चाहिँ यो पोखरी चाहिँ गाईबस्तु चराउने क्रममा गाईबस्तुलाई चाहिँ पानीको अभावले गर्दा खनेकोले गर्दाखेरि हो त्यो त्यतिखेरदेखि चलेको कारणले गर्दाखेरि चाहिँ सुनवर्षी भन्ने चाहिँ हामीले कथा सुनेको हो।
ए राजाको नाम चाहिँ सुन भन्ने थियो। ओके, कति वर्षदेखि लागिरहेको छ हजुरले थाहा पाउनु भएअनुसार
यो त लगभग अब हामी जन्मिनुभन्दा अगाडिदेखि लागेको हो, 50-60 वर्षभन्दा अगाडिदेखिकै लागेको हो।
है? ए नियमित आइरहनु भएको छ हजुर।
हजुर, प्रायः आइरहेछौँ।
के छ हरेक वर्ष जस्तै यसभन्दा पहिलो वर्ष र अहिलेमा यहाँ घुम्न आउने पर्यटकहरूको उपस्थिति कस्तो देख्नु भएको छ?
अहिले पोहोरको भन्दा अलिक बढेको हो कि जस्तो लागिरहेछ। अहिले चाहिँ उता पूर्वमा पनि खोलाको छेउमा पनि लागिरहेछ होइन, यतातिर पनि लागिरहेछ, सबैतिर लागिरहेकोले गर्दाखेरि जे होस् राम्रै छ। अहिले मान्छेहरू आइराख्नु भएको छ।
यहाँका कमी कमजोरी सुधार्नुपर्ने पक्षहरू के छन् होला?
यहाँको कमी कमजोरी भनेको यो पोखरीमा अलिकति फोहोर भइरहेको देखिन्छ होइन। अब यहाँ व्यवस्थित तरिकाले राखेको छैन यो चाहिँ मान्छेहरू पनि होइन। अनि अब मन्दिर पनि अलिक व्यवस्थित छैन, मन्दिरको पनि अलिक जीर्णोद्धार अलिक राम्रो तरिकाले भयो भने चाहिँ मान्छेहरू आकर्षित भएर यहाँ यो चाहिँ मेलामा आएर चाहिँ गर्ने भक्तहरू आउने हुन्छ होला सायद।
धन्यवाद। दर्शकबिनहरू, आज हामीले तपाईँहरूलाई यस मोरङको रतुवामाई 5 स्थित सुनवर्षी महाराजाको थानमा आएका छौँ र यहाँको वस्तुस्थिति, यो मेलाको बारेमा जानकारी दिइरहेका छौँ। र यतिखेर म यो तल्लोपट्टिको भेगमा आइसकेको छु। आज यहाँ एकदमै बाक्लो उपस्थिति रहेको छ। यो मेला वर्षमा एक दिन वैशाख 1 गते लाग्ने गर्दछ र हामीले यहाँ प्रतिक्रिया लिने क्रममा झापा, मोरङ, सुनसरीबाट पनि धेरै धर्मावलम्बीहरू आउनुभएको छ र यो मेलामा खास गरी बिहान पख पूजा आर्चना गरिन्छ र बिहान आउने भक्तजनहरू चाहिँ यहाँ पूजा गर्नको लागि आउनुहुन्छ, दिउँसो घुम्नको लागि आउनुहुन्छ। र यो पोखरीमा यहाँले देख्न सक्नुहुन्छ, यहाँनिर बोटहरू पनि रहेको छ, दुई तिनवटा बोट रहेको छ। सँगसँगै यहाँनिर विभिन्न खानेकुराहरू, खेलौना होइन, फलफुल लगायत यतापट्टिको भागमा चाहिँ मेलाको लागि खेल्ने सामग्रीहरू पनि राखिएको छ। र हामीले आज रिपोर्टिङ गर्ने सिलसिलामा यहाँ देखेका कमजोरीहरू भनेको थोरै यहाँ अलिकति सफाइ त्यति राम्रो छैन। पोखरीको आसपास जस्तो सफा हुनुपर्ने, हिन्दू धर्मावलम्बीहरू यहाँ आएर पूजा आर्चना गर्ने ठाउँ हो पोखरी भनेको पवित्र ठाउँ, यो सफा गर्दाखेरि धेरै राम्रो हुन्छ र आयोजकहरूले आगामी दिनमा पक्कै पनि सफा गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यहाँले देख्न सक्नुहुन्छ यहाँ फोहोर पानीका बोतलहरू, त्यसै गरी पात पतिङ्गर होइन, सायदै यो गत वर्ष पूजाको क्रममा अथवा बिहान पूजा गर्दा फालिएको पनि हुनसक्छ, तर पनि यो झार मेटकाहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले सफा राख्नु हो भने पोखरी जस्तो कुरा त्यहाँमाथि धार्मिक आस्था लिएर पूजा अर्चना गर्न आउने धर्मावलम्बीहरूलाई एउटा छुट्टै मनोभाव हुन्छ, मनबाटै एक खालको कति सफा रहेछ भन्ने खालको म्यासेज पनि जान्छ। र समग्र रूपमा आजको मेला एकदमै राम्रो छ र मेलामा उपस्थिति पनि राम्रो छ। शान्ति सुरक्षाको व्यवस्था पनि हामीले राम्रो पायौँ, आयोजकहरूले शान्ति सुरक्षाको व्यवस्था पनि गर्नुभएको छ र आगामी दिनमा थोरै सरसफाइमा र स्वास्थ्यको चाहिँ उहाँहरूले ख्याल गरेर पोखरीलाई व्यवस्थित गर्नुभयो भने अझ सुनमा सुगन्ध हुनेछ भन्ने हामीले आशा गरेका छौँ। आजको भिडियो हेरिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।